मिलेको छ यो पैसा हुँदैन।
धेर नजाउँ न, निर्णय भइसकेको कुरा।
यहाँ होइन, अन्तिम
भयो।
यो नगर्नुहोस् न, निर्णय भएको कुरामा नगर्नुहोस् न यसरी।
नै अन्तिम भनिदिने होइन, अन्तिम बिदा गर्ने।
निर्णय भइसकेको कुरा।
अब नरुनु है त।
ल, किन रोको?
आज मिति 75 साल माघ 28 गते सोमबारका दिन निवेदक विराटनगर 16 निवासी बिकास कार्की।
मिडियामा नराम्रो नराम्रो हल्ला मात्रै खिचेको, न उसले मलाई नराम्रो भनेको थियो, न मैले उसलाई नराम्रो व्यवहार गरेको थिएँ। मिडियामा मात्रै यस्तो नराम्रो हल्ला फैलिएको।
तपाईँले बताइदिनुहोस् न के भयो आजको संक्षिप्त रूपमा, के कसरी सहमति गर्नुभयो?
हजुर, हामीले चाहिँ सबैजनाले आफ्नो पक्ष राख्यौँ होइन। अनि त्यसपछि चाहिँ उहाँ सरले, वडाको सरले चाहिँ हामी छलफल अब के गर्ने निर्णय भन्दाखेरि चाहिँ मैले चाहिँ अब उहाँसँग छुट्टिने नै डिभोर्स चाहिँ दिने कुरा गरेँ होइन।
वडाको सर हुनुहुन्छ,
त्यसपछि चाहिँ अब सहमतिमै छ, उहाँलाई पनि नराम्रो नभनिदिनुहोस् होइन। मैले चाहिँ त्यस्तो नराम्रो चाहिँ केही भनेको थिइनँ, उहाँलाई चाहिँ मैले केही नराम्रो भनेको थिइनँ होइन। अनि हाम्रो पहिले राम्रै थियो, अब अहिले आएर चाहिँ अब छुट्टिनु परेको छ, दुःख पनि लागिरहेको छ होइन। अनि
यो अवस्था चाहिँ कसरी सिर्जना भयो भन्ने लाग्यो तपाईँहरूलाई
यो अवस्था कसरी भन्नु, अब टाढा भएर अब गरिबीले पनि अब त्यस्तो केही छैन।
गर्दाखेरि? अब भोलिको दिनमा तपाईँहरू बिचको मतलब सम्बन्ध चाहिँ कस्तो रूपमा रहन्छ? जस्तो अगाडि कुरा आयो साथीको एउटा सम्बन्ध हुनेछ, फोन पनि उठाउँदा नराम्रो हुँदैन भन्ने कुरा के हुन्छ भोलि?
होइन, नराम्रो त्यस्तो केही पनि हुँदैन, बोलचाल सबै हुन्छ।
डिभोर्स गर्नुभएको छ अन्तत हामीले ठ्याक्कै शब्दमा भन्दाखेरि दुवैजनाले 1,50,000 रुपियाँ तपाईँले उहाँलाई दिने गरी मैले बुझेअनुसार हो त कि के हो तपाईँले भन्नुहोस् न।
हजुर त्यही हो।
यसमा तपाईँको माग थियो कि हजुरले इच्छाले दिनुभयो?
यसमा माग थिएन, उहाँ वडा अध्यक्षले उहाँ कुरा बुझेर नै यो गरिदिनु भएको, माग थिएन यस्तो।
तपाईँले आफ्नो मनले कि वडा अध्यक्षले प्रस्ताव राख्नुभयो, तपाईँले दिनुभयो कि आफ्नो मनले दिनुभयो?
आफ्नो मनले उहाँहरूले कुरा राखेर आफ्नै मनले देखेको।
तपाईँको आफ्नो मनले खुलस्त भएर। तपाईँलाई पीडा भए जस्तो देख्छु म यसो अलिकति तपाईँको फेसमा हेर्दाखेरि। पक्कै पनि धेरै समयसम्म सँगै बसेको श्रीमती छुटिँदाखेरि पीडा त पक्कै हुन्छ। यस्तो निर्णय चाहिँ तपाईँले हिजै गर्नुभएको थियो त यहीँ आएर तयार भयो के भयो?
मैले यो निर्णय लिएको थिइनँ, कुनै त्यस्तो निर्णय लिएको यहाँ आएर त्यो कुराहरू निस्केको। पीडा त भइहाल्छ नि, माया गरेर ल्याएको मान्छे
मेघाजीले डिभोर्स गर्ने निर्णयमा चाहिँ कसरी पुग्नुभयो? खास यही कारणले गर्दा म डिभोर्समा पुगेँ भनेर अलिकति पर्टिकुलरली शब्दमै बताइदिनुहोस् न।
हेर्नु, पहिले पनि हेर्नु भएको थिएन होइन। अब पछि भोलिको दिनमा पनि त अहिले मैले भनेको थिएँ नि पहिले पनि मिडियाको थ्रुबाट आउनुहुन्छ, म सपोर्ट गर्छु भन्नुहुन्छ भनेर मलाई सबैजनाले सोध्नु भएको थियो होइन। मैले पहिले पनि भनेको थिएँ म चाहिँ अब यस्तो मिडियाको होइन, 2 वर्षसम्म चाहिँ अब आउनु भएन, मलाई हेर्नु भएन होइन। अहिले चाहिँ अब म गर्छु, मेरो बुढी हो भन्दै हिँड्नुहुन्छ होइन। के थाहा अहिले गर्नुभयो, राम्रो हुँदा पनि माया गर्नुभयो, त्यसपछि छोडिदिनु भयो, त्यसपछि मिडियाको थ्रुबाट आएर म गर्छु भन्नुहुन्छ होइन, अहिले गर्छु भन्नुभयो। के थाहा भोलिको दिनमा फेरि त्यस्तै टर्चरहरू होइन, त्यस्तै हुनसक्छ भनेर चाहिँ बरु मैले चाहिँ छुट्टिने नै निर्णय गरेको।
तपाईँलाई डाउट लाग्यो भोलिको जीवन मेरो कतै अन्यल हुन्छ कि भन्ने किसिमले तपाईँले छुट्टिने माग राख्नुभयो, खास गरी त्यही भन्नु पऱ्यो विशेष।
हजुर हजुर हो, त्यही हो। हजुर
अब जस्तो उहाँको हात हाल्ने प्रक्रिया छ, विशेषतः यो इस्यु उठेको थिएन, यो बिचमा कसरी उठ्यो हामीले पनि एक्कासी अचम्म पऱ्यो। पारिवारिक इस्यु आयो, खासमा मुख्य कुरा भनेको उहाँको हात हाल्ने कुरा थियो। त्यो विषयमा तपाईँको सपोर्ट चाहिँ जस्तो डिभोर्स भए पनि के रहन्छ रहँदैन?
रहन्छ, मेरो सपोर्ट रहन्छ डिभोर्स भने।
जस्तो यो विभिन्न रुमरहरू आयो मिडियामा, विभिन्न कुराहरू आयो, यो कुरालाई तपाईँहरूले के भन्नुहुन्छ? जस्तो दुई पक्षमा विभिन्न विवादहरू सिर्जना भएको थियो नि, दर्शकहरू अन्यलमा थियो, त्यो विवाद चाहिँ खास के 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 कारणले आयो भनेर भन्ने ठान्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
यो विवाद म यही भन्छु, यो विवाद भनेको नबुझिकन हालेको यो मान्छेको त्यो अफवाह मात्रै, दुईजना राखेर कुरा गर्दाखेरि यो कुराको निचोड निस्किन्छ। यो भनेको तपाईँको एकतर्फी मात्रै सुनेर हल्ला भएको, दुईतर्फी राखेर कुरा गर्दाखेरि यो कुरा निचोड निस्किन्छ। त्यसैले म भन्छु यो कुरा हल्ला मात्रै हो।
तपाईँले के भन्नुहुन्छ? यो जुन यति धेरै रुमर आयो, तपाईँ यहाँ आउनु पऱ्यो, सहयोग उठाइरहेको ठाउँ बेलामा रोकेर नै।
हजुर, मैले त अब त्यस्तो नराम्रो केही भनेको थिइनँ होइन, मैले जे हो त्यही भनेको थिएँ। अब उहाँ दर्शकहरूले नै त अब कमेन्टहरू उहाँलाई नै नराम्रो देखाइदिनु भयो होइन। मैले चाहिँ उहाँलाई चाहिँ केही नराम्रो भनेको थिइनँ, म सिर्फ एउटा आफ्नो हातको लागि मात्र नै म अगाडि बढ्छु भनेर आफ्नो हात लगाउनको लागि मात्रै गरेको थिएँ। फ्यामिलीको इस्यु आयो बिचमा होइन। अहिले चाहिँ हामीले चाहिँ अब
छुट्टिने सहमतिमा पुग्नु।
छुट्टिनेमै पुग्नु पऱ्यो।
जस्तो दर्शकहरूकै कुरा गर्नुभयो, कति कमेन्ट्सहरूमा विकासजीलाई गाली पनि आएको छ, यो कुराको क्लियरिफाई गर्नु पनि जरुरी देख्छु म चाहिँ।
हजुर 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 हजुर
के भन्नुहुन्छ, त्यो गाली नबुझेर दर्शकले गर्नुभयो अथवा यो बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो, दुईतिर छुट्टा छुट्टी भएको कारणले गर्दाखेरि दुईतिरका कुरा एकै ठाउँ नभएर गाली आयो, के भन्नुहुन्छ? त्यो गाली के सत्य थियो अथवा असत्य थियो?
हजुर होइन, अब बुझ्ने मान्छेहरूले हेर्नुभएको थियो होइन, अब उहाँहरूले बुझेरै भन्नुभएको होला होइन, त्यो चाहिँ अब म भन्न सक्दिनँ। गाली चाहिँ अब हेरेरै गर्नुभएको होला कि अब त्यहाँनिर मेरो भनाइअनुसार गर्नुभएको होला, उहाँहरूले चाहिँ नगर्नु पर्थ्यो, उहाँहरूलाई नराम्रो भयो होइन, उहाँहरूलाई नराम्रो भयो। अब चाहिँ गाली नगरिदिनुहोस् त्यही भन्नु छ।
विकासजीलाई अब चाहिँ गाली नगर्नुहोस्, यो कुराको सहमतिमा टुङ्गिएको छ भनेर भन्नुहुन्छ।
हजुर
एक किसिमले दर्शकहरू अन्यलमा पर्नु भएको थियो विभिन्न दुईतर्फको भिडियो देख्दा, त्यस कारणले गर्दाखेरि पनि विकासजीलाई गाली आयो होला कमेन्ट्समा भन्ने हामीलाई पनि लाग्छ, तपाईँलाई पनि त्यही भन्नुहुन्छ।
हजुर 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 हो, त्यही हो।
जस्तै डिभोर्स हुने बेलामा तपाईँको माग थियो कि थिएन, यति अमाउन्ट दिनुपर्छ श्रीमानले हुन्छ नि,
हजुर मैले डिभोर्स माग्ने बेलामा चाहिँ मैले एमाउन्टको गरिनँ होइन, के भन्छ जति लाग्ने मेरो भन्नाले हामीले जति दिएको थियौँ त्यति नै दिनु, सक्नुहुन्छ भने दिनु, सक्नुहुन्न भने चाहिँ नदिनु भनेर भनेको थिएँ। अनि उहाँ वडा अध्यक्षले चाहिँ यति 1,50,000 हजुरले दिनु भनेर चाहिँ भन्नुभयो।
यो पैसा कहिलेसम्म हजुरले उहाँलाई दिनुहुन्छ?
एक महिनासम्म 30 दिन यीवटामा डिपोजिट गरिदिन्छु।
यहीँ वडा उसमा आएर छन्, त्यो कहाँ कहाँ पुऱ्याउनुहुन्छ, के के योजना छ
अब चाहिँ होइन, हात लागिसकेपछि चाहिँ भोलिको दिनमा के गर्नु छ भने एउटा त मैले पहिले पनि भनिरहेको थिएँ होइन, म पढेर चाहिँ अगाडि बढ्छु अनि सङ्गीततिरबाट पनि अगाडि बढ्छु होइन। अनि त्यसपछि चाहिँ म जस्तो अपाङ्गहरूलाई होइन हेल्प गरेर म केही बनेर पहिले आफू केही बनेर देखाउँछु र म जस्तो धेरैजना हुनुहुन्छ उहाँहरूलाई नै हेल्प गर्छु।
तपाईँको जीवनमा चाहिँ के छ अब बाँकी, के सोच्नु भएको छ?
अब अहिले त म के भन्नु, अब हेर्दै जाऊँ के हुन्छ, सोचेको जस्तो केही पनि हुँदैन।
तपाईँलाई लागेको थियो यहाँ आउँदा डिभोर्स मैले दिन्छु भने?
लागेको नि
लाग्यो, एक्कासी डिभोर्समा पुग्नुभयो, तर पनि तपाईँ जे होस् उहाँको जीवन राम्रो होस् भन्नेमा खुसी नै हुनुहुन्छ,
एक्कासी भयो। खुसी नै छु, उसको जीवनमा राम्रो हुन्छ। सबले त्यो 1 घन्टा 1.5 घन्टा लागेर त्यो सबले डिसिजन गरेर लिनुभएको राम्रै हुन्छ जस्तो लाग्छ।
राम्रै हुन्छ भन्ने। जस्तो मैले मेघाजीलाई सोध्न चाहेँ, यो सोध्न अलिकति उपयुक्त क्वेसन हो होइन मलाई थाहा छैन, तर अहिले छुट्टिनु भएको छ, भोलि फेरि विवाह गर्ने सम्भावना के हुन्छ अथवा त्यसलाई तपाईँले साइडमा राखेर आफ्नो अर्कै खालको जीवन यात्रा सुरु गर्नुहुन्छ, के हुन्छ?
त्यो अब भन्न सक्दिनँ होइन। अब विवाहतिर चाहिँ मैले सोचेको छैन, म आफ्नो लाइफ चाहिँ अगाडि आफै बढाउन चाहन्छु।
प्रेमको विश्वास त उड्यो जस्तो लाग्यो मलाई, तपाईँले यसमा जवाब त दिनैपर्छ। एउटा प्रेम गरेर जोडी भएको जोडीले अब बाँकी प्रेम गर्नेहरूलाई त यो पक्कै पनि होइन प्रेम के रहेछ भन्ने जस्तो हुन्छ, उहाँहरूलाई एउटा विश्वासको शब्द चाहिँ दिनु पर्यो तपाईँले।
सबैजना त्यस्तो हुँदैनन् होइन, हाम्रो रिलेसन इन्ड भए पनि अब कृष्ण दादा र रूपा दिदीको पनि त हेरेर हुन्छ नि होइन।
कहिलेकाहीँ समस्या आइपर्छ भन्नुभयो, त्यो यसको मतलब।
हजुर त्यस्तै हो,
साथी
जस्तो अब तपाईँ होइन यता हाम्रो दाइले चाहिँ उहाँले जे निर्णय लिनुभयो त्यो निर्णयलाई नै सर्वसम्मत मान्नुको कारण चाहिँ के त? तपाईँले आफ्नो श्रीमतीलाई होइन फकाउन पनि सक्नुहुन्थ्यो, म चाहिँ भोलिको दिनमा अहिले गरे जस्तो व्यवहार गर्दिनँ, अझ भनौँ विश्वास बढाउन सक्नुहुन्थ्यो, किन गर्नु भएन त्यो?
मैले गरेँ, अब सबले सोचेरै भन्नुभएको, उसले पनि सोचेर भनेको। अब मैले उसले सोचेकोमा म अब त्यो दबाब दिन चाहदिनँ कुनै कुरामा पनि।
होइन, तपाईँको पनि त व्यक्तिगत विचारहरू हुन्छन् होइन, माया गरेर ल्याउनु भएको, आज तपाईँसँग आउँदाखेरि उहाँको दुईटा हात थियो, आज जे जस्तो भयो भने तपाईँको श्रीमती भए पछाडि उहाँले हात गुमाउनु भयो, तपाईँ उहाँको लागि होइन एउटा प्रेरणाको स्रोत बनेर अगाडि बढ्न सक्नुहुन्थ्यो नि त। तपाईँले उहाँलाई अझ धेरै माया देखाएर, अझ भनौँ माया गरेर त्यो किन गर्न चाहनु भएन?
मैले गर्न चाहेको नचाहेको नि यसमा यस्तै धेरै अफवाहहरू हल्लाहरूले गर्दाखेरि हाम्रो सम्बन्ध यस्तो भएको होइन। त्यही भएर यसमा म के भन्न चाहन्छु,
भोलिको दिनमा फेरि जोडिन सक्ने सम्भावना के रहन्छ तपाईँहरू, जस्तो सबै कुरा राम्रो भयो भने?
अब यो मैले छोडेको नि उसले छोडेको, अब उसलाई नै थाहा हुन्छ जोड्नु हुँदैन।
हजुर, सम्भावना रहला हुँदैन?
हुँदैन।
केही भित्री कुराहरूमा तपाईँको चाहिँ बाहिर कसैसँग प्रेम भएर पनि तपाईँले उहाँलाई हेला गरेको भन्ने कुराहरू पनि थिएन, त्यो चाहिँ के भन्नुहुन्छ?
त्यस्तो म केही भन्न चाहन्न, आफ्नो पर्सनल कुराहरू म केही त्यस्तो राख्न चाहदिनँ। त्यस्तो सबै होला मान्छेको जे पनि
अनि त्यो त तपाईँले राख्नु पर्यो नि त। तपाईँले यदि अन्य महिलासँग लागेर आफ्नो घरको श्रीमतीलाई दुर्व्यवहार गर्नुभएको हो कि
त्यस्तो तपाईँले ल्याइदिनु पऱ्यो नि त अगाडि।
त्यत्तिकै त्यो यस्तै
ओके, यो क्लियरली
होइन, जस्ट
यस्तै कुरा
होइन।
क्वेसन गरेको सर
म यही
ओके, यो होइन
हजुरले, अहिले पनि
सुन्नु, म यो
भन्ने कुरा आयो क्लियरली।
उहाँले जस्ट क्वेसन
कुरामा म भन्छु, यही
हजुर हजुर।
गर्नुभएको छ,
कुराहरूले तपाईँहरूले नकारात्मक कुराहरू निकालिदिनुहुन्छ, यही भएर हाम्रो सम्बन्ध अहिले आएर टुटेको। तपाईँले राम्रो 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 कुरा निकालिदिनु आज यस्तो छुट्दैन थियो हाम्रो सम्बन्ध, राम्रो भएर मिलेर जान्थ्यो होला।
सम्बन्ध त जस्तो अब अनि तपाईँले राम्रोसँग राखेको भए पनि त उहाँ माइत गएर बस्नु पर्दैन थियो होला नि त।
मैले।
हात।
अब खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ एक किसिमले लिँदा चाहिँ? अब यो एउटा डिभोर्सको केस त आफैमा दुःखको कुरा हो, त्यही माथि लभ म्यारेज हो है, यसलाई के भन्नुहुन्छ?
होइन, मन पराएर बिहे गरेको थिएँ होइन, अब न डिभोर्स लिँदाखेरि त।
होइन, रुनु नरुनु नरुनु है।
उठा उठा उठा, त्यस्तो पछि साथी साथी भएर फेसबुकमा बोलेर।
आज दुवै पक्षलाई यहाँ बोलाइयो होइन। आजको निर्णय भनेको म पढेर सुनाउँदैछु। आज मिति 75 साल माघ 28 गते सोमबारका दिन निवेदक विराटनगर 16 निवासी बिकास कार्कीले दिनुभएको निवेदनअनुसार पत्नी मेघा कार्की घिमिरेलाई यस वडा कार्यालयमा उपस्थिति गराई दुवै पक्षका घर गार्जियन तथा गाउँका भद्र भलाद्मीहरूको उपस्थितिमा छलफल हुँदा दुवै पक्षको सहमति अनुसार छोडपत्रको लागि कानुनी प्रक्रियामा जाने अनि 1,50,000 रुपियाँ उपचार खर्च बापत निवेदक बिकास कार्कीले मेघा कार्की घिमिरेलाई मिति 75 साल फागुन 28 गते भित्र दिने सहमति भएकोले अब उपरान्त यो विषयमा मिडिया तथा अन्य कुनै ठाउँमा टिका टिप्पणी नगर्ने, वाद विवाद वा गालीगलौज समेत नगर्ने, गरेमा यसै कागजको आधारमा कानुनी कारवाही गरेमा हामी दुवैजना मन्जुरी भएकोले यो कागजमा दुवैजना राजी खुसी साथ सही छाप गरिदियौँ। इति सम्मत 2075 साल माघ 28 गते रोज दिन।